स्वस्थ समाजको निर्माणमा रातो च्याउ प्रवर्धनका लागि DXN।
महानता कहिले नखस्नुमा होइन, यो कहिले पनि नझर्नुमा महानता गनिँदैन। यो त हरेक किसिमको खसाइको चोटले विशाल सफलताको साथमा उठ्नुलाई महानता भनिन्छ। एकजना मान्छे तपाईँलाई धोका दिएर त के भयो? एकजना मान्छे तपाईँको इन्भाइट स्वीकारेर आइदिएन त के भयो? दुईजना मान्छे आइदिएन के भयो? तीनजना मान्छे आइदिएन के भयो? एक महिना आइदिएन के भयो? दुई महिना आइदिएन के भयो? एक दिन न एक दिन पक्कै पनि तपाईँको पछि यदि टिकिराख्नु भएको छ भनेदेखि समुद्रको छाल जस्तो उर्लिएर तपाईँको मुनिबाट मान्छेहरू आउनेछ। तपाईँ जिउँदो रहनुपर्छ र सशक्त रूपमा अघि बढिराख्नुपर्छ। सो तयार हुनुहुन्छ? समय धेरैको मुखबाट निस्किने शब्द हो, छैन तर समय छैन, तर उसैलाई यति कुरा थाहा हुँदैन कि सफल व्यक्तिलाई जति समय छ त्यति नै समय उसलाई पनि छ भन्ने कुराको ज्ञान नहुनाले मान्छेले दुःख पाइरहेको छ। मलाई पनि दिनमा कति घन्टा हुन्छ? 24 घन्टा। मलाई पनि 24 घन्टै हो, तपाईँहरूलाई पनि 24 घन्टै हो नि, होइन? कि कसैलाई 18 मात्रै छ? 24 हो नि। यदि समय मलाई पनि 24 घन्टा छ, तपाईँलाई पनि 24 घन्टा छ भनेदेखि म यो स्थानमा आएँ भनेदेखि तपाईँहरू आउन सक्नुहुन्न। समयलाई प्रयोग गर्नुहोस्, समयलाई चिन्नुहोस्। होइन भनेदेखि बिहान उहाँ घाम लागेर चाहिँ तपाईँको टाउकोमा पोलेर पसिनै पसिना बनाइसक्यो, मस्त निन्द्रामा हुनुहुन्छ भनेदेखि कठै जिन्दगी। समयलाई पहिचान गर्न सिक्नुहोस्। विश्वास एउटा यस्तो चिज हो जसले निष्पट अँध्यारो दुनियाँलाई पनि उज्यालो प्रकाश ल्याइदिन सक्छ। त्यसैले घोर अन्यलमा परेका व्यक्तिहरूलाई सफल बनाइदिन सक्छ, जसलाई आत्मसात गर्न सक्नुपर्छ। विश्वास नामको चिज डिएक्सन कम्पनीले तपाईँलाई 100% सफलता हासिल गराउनलाई मद्दत गर्छ, तर तपाईँमा आत्मविश्वास विश्वास हुनलाई जरुरी छ। सपना त्यो होइन जुन रातमा मस्त निन्द्रामा देखिन्छ। वास्तविक सपना त त्यो हो जसले हामीलाई जीवन परिवर्तनको लागि निदाएर अबेर हुनबाट बचाउन सक्छ। सोच्नुहोस् एकपटक, रातभरि सोच्नुहोस्, अहिले गएर सोच्नुहोस्, तपाईँले सुत्ने बेलामा सोच्नुहोस्, म डायमन्ड बन्छु बन्छु, डायमन्ड यतिमा बनेर देखाउँछु, डायमन्ड बनेरै छोड्छु भनेर सोच्नुहोस् त, तपाईँलाई रातभरि निन्द्रा आयो भने मलाई भोलि कल गर्नुहोस्। सोच्नुहोस् एकपटक, तपाईँको आफ्नो सोचमा भर पर्छ। सोच, बर्सातको समयमा सारा पन्छीहरू आश्रयको खोजीमा भागी हिँड्छ, तर चिल भने बादलभन्दा पनि माथि गई बर्सातलाई नै काटिदिन्छ। त्यसैले सफलता प्राप्तिको लागि समस्याहरू सामान्य छन्, सामान्य नै हुन्छ, तर हामी हाम्रो आफ्नो सोच ती समस्याहरूलाई विशाल देख्छौँ। तपाईँ हाम्रो आफ्नो सोचहरू यदि त्यो चिल जस्तै बर्सातलाई नै काटेर बादलभन्दा नै माथि उड्ने हो भनेदेखि उसले आश्रय खोज्न जरुरत छ। तपाईँ हामी पनि डिएक्सन कम्पनीको सिस्टमबाट स्टार डायमन्ड बनेर नेपाल पुग्ने हो भनेदेखि गएको अर्को महिनाबाट पैसा माग्न जरुरी छ? छैन। सोच्नुहोस्। सफलता टाढादेखि हामीलाई सबै बाटोहरू बन्द देखिन्छ, किनकि सफलताको बाटो हाम्रो लागि त्यतिखेर मात्रै खुल्छ जब हामी सफलताको बिल्कुल एउटा नजिक पुग्छौँ। मेम्बर बन्दाखेरि डायमन्ड हो, कहिले बन्ने होला है डायमन्ड, बा त्यत्रो, बा कहिले बन्ने होला डायमन्ड। तर निष्पट हुन्छ नि, जुन समय तपाईँले स्टार एजेन्ट बन्नुहुन्छ अलिक नजिक देख्नुहुन्छ डायमन्ड, जुन समय तपाईँले स्टार रुबी बन्नुहुन्छ अझै नजिक देख्नुहुन्छ, जुन समयमा तपाईँको 5वटा लाइन स्टार एजेन्ट निक्लिन्छ झन् नजिक देख्नुहुन्छ, अर्को महिना त हेर्नुहोस् डायमन्डको पद हासिल गर्न सक्नुहुन्छ। एकदम नजिक भएपछि मात्रै हाम्रो आँखाहरू खुल्छ। त्यो हामीले बुझ्नलाई जरुरी छ। प्रसन्नता, यो पहिलेदेखि नै निर्मित चिज होइन, तपाईँ आफैले कर्म गरे बापत पाउने फल हो। सफलता प्राप्त गरिसकेपछि विशाल उज्यालो प्रकाशको किरणसरी अन्तरात्मैबाट आउने एउटा खुसी हो प्रसन्नता। वाह, खुसी आनन्द हुनुहुन्छ, प्रसन्न। जुन दिन तपाईँ डायमन्ड बन्नुहुन्छ अनि मात्रै तपाईँ आनन्दको सास फेरेर आजै खुरुस लगाए पनि लगा भन्दै कम्पनीमा धम्की दिँदै बस्न सक्नुहुन्छ, तर त्योभन्दा अगाडि होइन। अन्तमा हामी नै हौ राष्ट्रको कर्णधार, हामी नै हौ युवा। जाँडो सिकाएर ओछ्यानमै हाल खेल्ने होइन, जाँडो सिकाएर ओछ्यानमै हाल खेल्ने होइन। त्यहाँ लेखिरहेको छ, तपाईँहरूले देख्न सक्नुभएको छैन होला, डिएक्सन भनेको के हो भनेर सोच्ने युवा बनेर नेपाल पुग्नु एउटा तपाईँ हाम्रो आफ्नो चाहना लिएर अघि बढ्नुहोस्। यही कामनाको साथ धन्यवाद। Good morning, good morning DXN, DXN तपाईँ हामी धेरै धेरै धन्यवाद यहाँहरूलाई। समय अभावको कारणले कतिपय कुराहरू मैले यहाँलाई भन्न सिकाउनहरू सकिनँ, अझै अरू अरू प्रोग्रामहरूमा पक्कै पनि देखाउनेछु, सिकाउनेछु भन्दै आजको लागि मेरो आफ्नो यो शब्दहरूलाई यतिमै अन्त्य गर्न चाहन्छु। र अन्तिममा हाम्रो अस्ति मैले 2 महिना पहिले पनि भनेको थिएँ, हाम्रो आफ्नै बिजनेस पार्टनर, हाम्रो आफ्नै डिएक्सनको सिस्टममा रहनुभएका हाम्रो लिडर दीपक सिंह थापाज्यू, उहाँलाई फोर्कलिफ्टले चेपेर उहाँको खुट्टा भाँचिएको छ र त्यो अवस्थामा कम्पनीले एक हलाला पनि उपचार खर्च भनेर नदिएकोले गर्दाखेरि तपाईँ हामी सबैजना लिडरहरू छौँ, सबैजनालाई दिनै पर्छ, 100 100 500 500 भन्ने छैन। आफ्नो मनले, तपाईँको आफ्नो दिलले 1 रुपियाँ, 2 रुपियाँ, 3 रुपियाँ, 4 रुपियाँ, 5 रुपियाँ कति सक्नुहुन्छ। यहाँ डोनेसन बक्स राखेका छौँ, किनकि उहाँ पनि एउटा हाम्रै लिडर हुनुहुन्छ, नेपालीकै छोरो, परिवार भएको मान्छे, केही गर्छु भन्ने हिम्मतका साथ प्रवासतिर छिर्नु भएको, उहाँको आफ्नो भविष्य नै ड्यामेज भएको छ र त्यस्तो व्यक्तिलाई हामीले सहयोग गर्नु अत्यन्तै जरुरी छ। यो जरुरीतामा यहाँहरूले साथ दिनुहुन्छ भन्ने आशाका साथ म बिदा हुन चाहन्छु। धन्यवाद। गुड मर्निङ डिएक्सन। तपाईँ हामी अरबीमा के भन्छ अरे? मिया मिया। धेरै धेरै धन्यवाद यहाँहरूलाई, धेरै धेरै धन्यवाद।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.